गरौँ भनेको खै के कारणले गर्दा हो, यता छैन, झन्डै म त थाहा पनि भएन, पहिलोचोटि आउँदैछु यहाँ, राम्रै रहेछ भयो। हाम्रो दिदीबहिनी सुनिँदैन, सुनिँदैन, मलाई थाहा छ। ल के अरे त्यही त दिदीबहिनीहरूलाई धन्यवाद दिउँ भनेर आज यहाँ हामी भेला भएको छौँ। र उपस्थित सबैलाई धन्यवाद छ। तपाईँहरूले थुप्रो सहयोग गर्नुभएको छ, थुप्रो सहयोग गर्नुभएको छ, सहयोग गर्नुपर्छ होइन। यदि असल कुरा हो भने सहयोग गर्नुपर्छ, खराब कुरा हो भने विरोध पनि गर्नुपर्छ। अन्धभक्त भएर लाग्नु हुँदैन। अन्धभक्त भएर लागेको मान्छेलाई चाहिँ झोले भन्छ है। हाम्रो श्रम संस्कृतिमा कोही पनि झोले बन्नु हुँदैन। मैले खराब काम गरेँ भने, खराब होइन तपाईँको चाहिँ के अरे नोक्सान पुग्ने काम गरेँ भने तपाईँहरूलाई विरोध पनि गर्नुपर्छ। तर सही काम गरुन्जेलसम्म समर्थन पनि गर्नुपर्छ। खराब काम गर्दा पनि फेरि समर्थन गऱ्यो भने चाहिँ त्यो चाहिँ फेरि राम्रो हुँदैन, त्यसलाई चाहिँ झोले भनिन्छ भनेर मैले भनिरहेको छु नि, झोले भनिन्छ। हाम्रो यहाँ कोही पनि झोले पनि छैन है, केही पनि छैन। र त्यही छ, अब चुनाव हामीले गऱ्यौँ, पहिलो के अरे मत पाइयो, हामी दैनिक जसो पनि भेटिरहेछौँ, कति कतिसँग भेटेको पनि छैन। यो अब छिट्टै हामी माथितिर जान्छौँ, त्यहाँ गएर यसो अब के के छ त्यहाँ होइन, हेर्छौँ। त्यो फुल लामो यो फुलमालाहरू नल्याउनु भनेको हो होइन, ठिक छ, ठिक छ, ठिक छ, एकछिन एकछिन त्यसो छ। र मैले धेरै केही पनि भन्न चाहन्न, तपाईँहरूले मिलेर काम गर्नुहोस्। ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, त्यसलाई सुसम्पन्न गर्नुपर्छ। माथि सुम्निमा पालवानको प्रतिमा बनाउने भनेको छौँ, त्यसलाई पनि सुसम्पन्न गर्नुपर्छ। थुप्रै अरू कामहरू पनि छन् यहाँ हामीले गर्नुपर्ने है। अब म आधी आधी बस्छु, धरान आधी बस्छु, उता आधी बस्छु है, त्यो खालको हुन्छ। धेरै जसो काठमाडौँ नै बस्नुपर्छ कि भन्ने खालको कथाले पनि माछा सक्छ, विचलित बन्नु हुँदैन, म त्यही भन्दैछु। सबैजना दिदीले बहिनीलाई माया गर्छ, बहिनीले दिदीलाई आदर गर्छ, सबैले सबैले समेट्नुपर्छ। थोरै समूहमा थोरैजनामा रमाउनु हुँदैन है। बृहत यो देश उचाल्ने समूह, देश बोक्ने समूह भएको कारणले सानो के अरे तपाईँको चाहिँ के अरे दृष्टिकोणबाट हेर्नु हुँदैन, ठुलो दृष्टिकोणबाट हेर्नुपर्छ, ठुलो एकदमै सबैलाई welcome गर्नुपर्छ, त्यही भन्छु म। अरू कुरा के भन्नु, तपाईँहरूले जानेकै कुरा छ है, बुझेकै कुरा छ। सबै मान्छेले सबैलाई सम्मान गर्नु। जीवनले सम्मान खोजेको छ, सम्मान खोजेको छ। हरेक मान्छेलाई सम्मान चाहिएको छ यहाँ होइन। आफूले जन्माएको छोराछोरीलाई पनि सम्मान चाहिन्छ अहिले, पहिला जस्तो छैन। कुटेर हुँदैन, कुटेर आफ्नो छोराछोरीलाई हकारेर आफ्नो छोराछोरीलाई पनि तल लगाउन सकिँदैन, जमाना त्यस्तो छ। हरेक मान्छेलाई सम्मान चाहिन्छ अहिलेको जमानामा। त्यसो भएको कारणले अब यो दिदीबहिनी समूहमा पनि हामी एकले अर्कालाई सम्मान गर्छौँ, गर्नुपर्छ। कोही नयाँ जोडिएका छौँ, कोही पुराना छन्। पुरानोले नयाँलाई सिकाउने हो यहाँको रहनसहन के छ, हामी कस्तो मूल्य मान्यताले हिँड्छौँ, हाम्रो अभियानहरू के के छन्, श्रमदानमा हामी के अरे आउनुपर्छ भन्ने आह्वान गर्छौँ। यी सारा कुराहरू चाहिँ के हो त भन्दाखेरि हामीले नयाँलाई सिकाउनुपर्छ होइन, नयाँलाई पुरानोले सिकाउनुपर्छ, नयाँले पनि सिक्नुपर्छ फेरि होइन, पुरानोले भनेको कुरा मान्नुपर्छ। चुनावमा हामीले भाग लियौँ, पहिलो भइयो, सबैले दुःख गर्नुभएको छ यहाँ, कसैले झन् धेरै गर्यो, कसैले थोरै गर्यो, कसैले गरेन भन्ने होइन, त्यो छ। र एउटा कल्चर संस्कृतिको कुरा हामी गर्छौँ होइन।
संस्कृतिको कुरा गर्छौँ। संस्कृति भने इङ्ग्लिसमा कल्चर भन्छ। श्रम संस्कृति काम गर्ने संस्कृति मात्र नभएर मिल्ने संस्कृति नै हो, किनभने नमिलिकन काम गर्न सकिँदैन है। समाजको लागि काम गर्ने कुरा हो यो, फेरि आफ्नो लागि त सबै सधैँ गरेकै छ होइन, आफ्नो लागि त कसले गरेको थिएन र? हाम्रो आमाले पनि गरेको थियो, बोजूले पनि गर्नुभएको थियो, तर यो देशको लागि समाजको लागि चाहिँ गर्नुभएको थिएन क्या। त्यसो भएको कारणले श्रम गर्नको लागि साथीसँग मिल्नुपर्छ, त्यो मिल्ने संस्कार पनि हामीले चाहिँ नि देखाउनुपर्छ। म त्यो भन्छु, कोही मान्छे धेरै जान्ने, कोही मान्छे थोरै जान्ने छैन, हामी सबै उत्तिकै जान्ने मान्छे है। आफ्नो ठाउँमा आफै हामी विज्ञ छौँ होइन। त्यसो भएको कारणले कोही कसैलाई होच्याउनु पर्ने, गिज्याउनु पर्ने भन्ने खालको हाम्रो समूहमा देखा पर्नु हुँदैन, यो भन्छु म। अब एकले अर्कोलाई तानातान गर्नु, हानाहान गऱ्यो भने हुँदैन, तानातान गर्नु, तानातान है। तपाईँ हामी हातेमालो गऱ्यौँ भने भदौको भेल पनि तर्न सक्छौँ, हातेमालो गरेनौँ भने होइन कार्तिकमा सुक्दै गरेको खोलाले पनि बगाउँछ हामी। त्यसले गर्दाखेरि हातेमालो गरेर अगाडि बढ्नु, हातेमालो गरेर अगाडि बढ्नु। सम्मान, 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 मैले खालि भनिरहेको छु सम्मान, एकले अर्कालाई सम्मान। तपाईँलाई मैले सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो, मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो, तपाईँले मलाई सम्मान गरे भने मैले तपाईँलाई सम्मान गर्ने। यो छ गिभ रेस्पेक्ट टेक रेस्पेक्ट पनि भन्छ होइन। यो भावनात्मक हिसाबले एकदम कमजोर हुन्छौँ हामी, विचारले जोडिनुपर्छ, भावनाले मात्रै हुँदैन है। त्यो छ हाम्रो समूह ठुलो भएको कारणले कसले के बोल्यो, कहाँ के भयो, को कहाँ बस्यो, कसले बिल पायो कि पाएन भन्ने सबै कुरा अगुवाई गर्नेलाई थाहा हुँदैन होइन। आफै भूमिका खोज्दै आउनुपर्छ, आफै भूमिका खोज्दै आउनुपर्छ, आफै आउनुपर्छ होइन। यहाँ आउँदाखेरि कसैले बस्नुहोस् है तपाईँलाई नभने पनि आफै तिरा खोज्नुपर्छ, किनभने एकजना मान्छेले 100जना मान्छे, 200 500जना मान्छेले हेरेर भ्याउँदैन, बोलेर सक्दैन पनि होइन। त्यो छ, सानो मन गर्नु हुँदैन कसैको होइन, ठुलो मन गरेर अगाडि बढ्नु,
सुनेछ सुने।
विवेक प्रयोग गर्नुपर्छ। तलको बेलुका त्यस्तो छ। यो हाम्रो समूहले राम्रो काम गरेको छ। नयाँ सदस्यहरूलाई स्वागत गर्नुहोला, हाम्रो श्रम संस्कृतिको सदस्यता वितरण गर्नुहोला, सबैले सदस्यता लिएको हुनुपर्छ होइन। श्रमदानको भाग भोलि हाम्रो श्रमदान एक दिन श्रमदान गरौँ भन्ने लागेको छ। अब भ्याउने जति आउनु, तपाईँलाई छैन अनिवार्य भन्ने छैन।